आज म हजुरहरूलाई कम्पनी एकाउन्ट कसरी क्रिएट गर्ने भनेर सिकाउन गइरहेको छु। यो चाहिँ वेब भर्जनबाट हो। हजुरले आफ्नो ब्राउजर खोल्नुहोस् र त्यसमा employer.hazirapp.com/login type गर्नुहोस् र इन्टर गर्नुहोस्। त्यसपछि हजुरको अलरेडी एकाउन्ट छ भने हजुरले आफ्नो इमेल अथवा फोन नम्बर राख्नुहोस् र हजुरले पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। यदि हजुरको कम्पनी एकाउन्ट नयाँ क्रिएट गर्नुपर्ने छ भने don't have an एकाउन्टमा जानुहोस्। हजुरको यहाँ नम्बर राख्नुहोस्। हजुरले सेन्ड ओटिपीमा थिच्नुहोस् र हजुरको नम्बरमा ओटिपी गइसकेको छ। हजुरले ओटिपी राख्न सक्नुहुनेछ। त्यसपछि हजुरले भेरिफाई ओटिपीमा थिच्नुहोस्। हजुरको ओटिपी भेरिफाइड भइसकेको छ र हजुरको अघिको नम्बर फेरि राख्नुहोस्। त्यसपछि हजुरले पासवर्ड राख्नुहोस्। कन्फर्म पासवर्डमा नि माथिको जस्तै सेम पासवर्ड राख्नुहोस् र सबमिट पासवर्डमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले अघि राख्नुभएको नम्बरलाई फेरि एकपटक राख्नुहोस्। त्यसपछि हजुरले राख्नुभएको पासवर्ड फेरि यहाँ राख्नुहोस्। त्यसपछि अब हजुरले लगइन गर्न सक्नुहुनेछ। लगइन सक्सेसफुल भनेर देखाइसकेको छ। एज अ ओनर हजुरहरूले हेड अफ the company भएर हजुरले आफ्नो नाम राख्न सक्नुहुनेछ। त्यसपछि हजुरले अपडेट गर्न सक्नुहुनेछ। हजुरको अपडेट भइसकेछ। त्यसपछि हाम्रो नेक्स्ट स्टेप भनेको हजुरले कम्पनी क्रिएटको केसमा हजुरले आफ्नो कम्पनीको नाम राख्नुहोस्। त्यसपछि हजुरले आफ्नो कम्पनीको फोन नम्बर राख्नुहोस्। त्यसपछि हाम्रो नेक्स्ट स्टेपमा डेट सेलेक्सन हुन्छ। हजुरले इङ्ग्लिस क्यालेन्डर फलो गर्नुहुन्छ भने इङ्ग्लिसमा राइट क्लिक गर्नुहोस्। यदि हजुरले नेपाली फलो गर्नुहुन्छ भने नेपालीमा क्लिक गर्नुहोस्। नेक्स्ट स्टेप हाम्रो स्यालेरी क्यालकुलेसनको छ। यसमा हजुरले यदि स्यालेरी क्यालेन्डर डेजमा दिनुहुन्छ भने क्यालेन्डर डेजमा क्लिक गर्नुहोस्। यदि हजुरहरूले वर्क डेजमा दिनुहुन्छ भने पर डेको हिसाबले दिनुहुन्छ भने वर्क डेजमा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो स्यालेरीको केस छ। यदि हजुरले एक मन्थमा एकचोटि स्यालेरी दिनुहुन्छ भने मन्थलीमा क्लिक गर्नुहोस्। त्यसपछि वर्किङ आवर्स हजुरको कति छ यहाँबाट मोडिफाई गर्न सक्नुहुनेछ। नर्मली 8 आवर्स हुन्छ, त्यसै गरी मैले 8 आवर्स राखेको छु। त्यसपछि हजुरको कम्पनीमा इम्प्लोइहरू आउने ड्युटी टाइम कति बजी छ त्यो राख्नुहोस्। मैले चाहिँ 10 बजी राखेको छु। हजुरको कम्पनीमा ब्रेक टाइम कति छ, 20 मिनट 30 मिनट, यहाँबाट हजुरले मोडिफाई गर्न सक्नुहुनेछ। मैले चाहिँ 30 मिनट राखेको छु। हजुरको कम्पनीमा यदि नयाँ इम्प्लोइ हायर भयो भने हजुरले कति मन्थ प्रोबेसन पिरियड राख्नुभएछ यहाँबाट क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो नेक्स्ट स्टेप भनेको एलो अर्ली क्लक इनको केस हो। यसमा हजुरले इम्प्लोइको ड्युटी टाइमभन्दा कति मिनट अगाडि आएपछि क्लक इन गरेर प्रेजेन्ट हुन्छ भन्ने केस हो। यदि मैले यहाँ 20 मिनट राखेको छु भने मेरो ड्युटी टाइम 10 मिनट छ भने मैले 20 मिनट अगाडि आएर क्लक इन गर्दा प्रेजेन्ट देखाउनेछ। एलो लेट क्लक इन केसमा हजुरहरूले 20 मिनट राख्नुभयो भने मेरो ड्युटी टाइम 10 मिनट हो भने मैले 10 बजेर 20 मिनटसम्म आएर क्लक इन गर्दा नि प्रेजेन्ट देखाउनेछ। त्यसै गरी हाम्रो विक डेज अफमा हजुरको विकमा कुनै दिन अफ छ भने स्याटरडे सन्डे क्लिक गरेर राख्न सक्नुहुनेछ। यदि हजुरको हप्ताको सातै दिन अफिस चल्छ भने यसलाई हटाएर केही पनि नराख्नुहोस्। मैले चाहिँ स्याटरडे राखेको छु। त्यसपछि सबमिट गरिदिनुहोस्। हजुरको कम्पनी एकाउन्ट क्रिएट भइसकेको छ। हजुर कम्पनीको नाम यहाँ हेर्न सक्नुहुनेछ, नेपाल एजुकेसन कम्पनी। त्यसपछि हाम्रो नेक्स्ट स्टेप भनेको इम्प्लोइलाई एड गर्नुपर्ने हो। हजुरले इम्प्लोइलाई एड गर्नको लागि यहाँ क्रिएटमा जानुपर्ने हुनेछ। त्यसपछि एड न्यू इम्प्लोइमा हजुरले इम्प्लोइको नाम राख्नुहोस्, उहाँको फोन नम्बर राख्नुहोस्। त्यसपछि उहाँको म्यारिटल स्टेटस राख्नुहोस्, म्यारिड हो कि अनम्यारिड। त्यसपछि उहाँको इमेल राख्नुहोस्। त्यसपछि उहाँको स्यालेरी टाइपमा फिक्स्डमा मैले 15,000 राखेको छु। इनकेस हजुर उहाँको एलाउन्स छ भने ब्रेकडाउनमा जानुहोस् र उहाँको एलाउन्स जस्तै फुड एलाउन्स, ट्राभलिङ एलाउन्स के छ त्यो हजुरले राख्न सक्नुहुनेछ। मैले त यहाँ 2500 एलाउन्स राखेको छु। इफ छैन भने, फिक्स छ भने हजुरले यसलाई हटाएर डाइरेक्ट स्यालेरी मात्र गर्नुहोस्।
त्यसपछि हजुरको इम्प्लोइको डिपार्टमेन्ट कुन छ सेलेक्ट गर्न सक्नुहुनेछ, सेल्स हो कि मार्केटिङ, एकाउन्ट। उहाँको चाहिँ सेल्स मैले चुज गरेको छु। त्यसपछि उहाँको डेजिग्नेसन के हो हजुरले यहाँ टाइप गर्नुहोस्। त्यसपछि उहाँको जोइनिङ डेट कहिले हो चुज गर्न सक्नुहुनेछ। त्यसपछि हाम्रो नेक्स्ट पार्ट भनेको ग्लोबल कस्टम सेटिङ हो। यो चाहिँ हजुरले कम्पनी क्रिएट गर्दा जुन राख्नुभएको हुन्छ त्यो सबैकोमा डिफल्ट नै आउनेछ र यसलाई हजुरले मोडिफाई गर्न सक्नुहुनेछ। जस्तै उहाँको इनकेस 10 बजे हो भने मैले 10 बजे राख्न मिल्छ यहाँबाट। 10 AM मैले राखेको छु र उहाँको वर्किङ आवर्स पनि बढाउन घटाउन एडिट गर्न सक्नुहुनेछ यहीँबाट। मैले उहाँको 9 घन्टा हो भने मैले बढाउन सकेँ, मैले 9 घन्टा राखेको छु उहाँको ड्युटी टाइम। त्यसै गरी उहाँको ब्रेक ड्युरेसन मलाई 20 मिनट गर्नु छ भने मैले यहाँ घटाउन मिल्यो, बढाउन मिल्यो। एलो अर्ली क्लक इनको केसमा मैले भनिसकेँ अघि पनि, हजुरले 20 मिनट राख्नुभएछ भने उहाँको ड्युटी टाइम अब यहाँ 10 बजे छ भने उहाँले 9 बजेर 40 मिनटमा आएर नि उहाँले एटेन्डेन्स गर्न पाउने भयो। त्यसै गरी एलो लेट क्लक इनको केसमा 20 मिनट छ भने उहाँले आफ्नो ड्युटी टाइमभन्दा 20 मिनट ढिला आएर क्लक इन गरेर प्रेजेन्ट हुन सक्नुहुनेछ। जस्तै 10 बजेर ड्युटी टाइम छ भने 10 बजेर 20 मिनटमा 20 मिनटसम्म आएपछि उहाँको प्रेजेन्ट हुन्छ। यदि 10 बजेर 20 मिनटभन्दा अलिकति नै ढिला भयो भने उहाँ लेट देखाउनेछ। त्यसै गरी हाम्रो प्रोबेसन पिरियड पनि हामीले यहाँबाट मोडिफाई गर्न मिल्छ। उहाँलाई हामीले 6 मन्थ पनि राख्न पायो, 1 मन्थ पनि राख्न पायो। त्यसै गरी विक डेज अफ, यदि उहाँको सन्डे छ, अर्को इम्प्लोइको स्याटरडे छ भनेर यहाँ हामीले हरेक इच इम्प्लोइकोबाट मोडिफाई गर्न मिल्छ। उहाँको मैले स्याटरडे राखेको छु। त्यसपछि हाम्रो मेन केस भनेको हाम्रो एलो नेटवर्क एक्सेस। यसमा चाहिँ हामीले चारवटा वेबाट हामीले एटेन्डेन्स गर्न मिल्छ हाजिर एपमा। रिमोट भनेको चाहिँ हाम्रो इम्प्लोइले आफ्नो फोनबाट डाइरेक्ट क्लक इन गरेर एटेन्डेन्स गर्न मिल्छ। सेकेन्ड भनेको हाम्रो अफिस क्युआर। अफिस क्युआर भनेको हाम्रो कम्पनीको क्युआर एउटा जेनेरेट हुन्छ, त्यो क्युआरमा हामीले स्क्यान गरेर एटेन्डेन्स गर्नुपर्छ। थर्ड भनेको हाम्रो बायोमेट्रिक डिभाइस। बायोमेट्रिक डिभाइस भनेको चाहिँ हाम्रो एउटा डिभाइस हुन्छ जेकेटीको भन्ने। त्यो डिभाइसमा हामीले हाजिर एपलाई लिङ्कअप गरेर त्यसमा हामीले फुटप्रिन्ट थम प्रिन्टबाट हामीले एटेन्डेन्स गर्न सकिन्छ। हाम्रो फोर्थ अप्सन भनेको वाइफाई अन्ली। हजुरले आफ्नो कम्पनीको वाइफाईमा आएर एटेन्डेन्स गर्न मिल्छ। हजुरको यदि वाइफाई बाहेक अरू डाटाबाट अर्को वाइफाईबाट बाटोबाट नि क्लक इन गर्न सक्ने केस हुन्छ, त्यो चाहिँ यहाँबाट मिनिमाइज हुने भयो। अहिले मैले अफिस क्युआर राखेको छु। त्यसै गरी एड गरेँ मैले, इम्प्लोइलाई नोटिफिकेसन पुगिसकेको छ। र हाम्रो अफिसको क्युआरको केसमा हामीले राइट साइडको टपमा गएर यहाँबाट हजुरले आफ्नो क्युआर हेर्न सक्नुहुनेछ।